नमस्कार, म सत्य पराई, आदिवासी महासंघको केन्द्रीय अध्यक्ष। हामी यहाँ आदिवासी महासंघको मिरिक खरसाङ ब्लकको हामी संगठनको यहाँ एकत्रित भएको छौँ। हामी यहाँ यो फिलहालको इलेक्सनमा हामी कुन सदस्यलाई सकाउँछौँ, कुन क्यान्डिडेटलाई सकाउँछ, त्यो आज हामी खरसाङ र मिरिक क्षेत्रका हामी आदिवासी महासंघको समर्थकहरूलाई आह्वान गर्नुको लागि हामी यहाँ उपस्थित भएका छौँ। त हामी हेऱ्यौँ कि बीजेपी र तृणमूलको मध्ये अहिले फाइट छ। त त्यो मध्ये हाम्रो आदिवासीहरूको उन्नयन, हाम्रो आदिवासीहरूको विकासको लागि जुन पार्टीले, जुन सरकारले गरेको छ उहाँलाई नै हामी सकाउने हामी निर्णय लिएको छौँ। यो हेर्दा हाम्रो तृणमूल सरकारले हाम्रो आदिवासी समुदायको लागि धेरै गरेका छन्। खास गरेर म पनि आदिवासी डेभलपमेन्ट बोर्डको मेम्बर थिएँ। मसित यहाँ एनएम भेङ्ग्राजी हुनुहुन्छ, यहाँ पानीघाटाका कृपा तिर्कीजी हुनुहुन्छ, गोरुबथानको जेमा कुजुर पनि हुनुहुन्थ्यो। त आदिवासी डेभलपमेन्ट बोर्डबाट हामी डुवर्स तराईमा उन्नयन गरेको छौँ। खास गरेर हाम्रो गाडीधुरामा एउटा 29 लाखको कम्युनिटी हल पनि तयार भइसक्यो र गाडीधुरा, पानीघाटा, लोहागढ, फागु मतलब गोरुबथान क्षेत्रमा घरहरू बनेका छ र डुवर्स तराईमा पनि घरहरू धेरै बनेको छ, कम्युनिटी हलहरू भएको छ, आदिवासी हाम्रो फ्रिडम फाइटरहरूको मूर्तिहरू स्थापित भएको छ। अर्को ममता ब्यानर्जी सरकार भएपछि हाम्रो हिन्दी भाषी आदिवासीहरूको लागि हिन्दी कलेज बानरहाट र हात्तीगिजामा हिन्दी कलेजको स्थापना भएको छ। हाम्रो यहाँ आदिवासी वृद्धहरूको लागि जय जोहार पेन्सन स्किम छ, लागू गरेका छन्। माननीय मुख्यमन्त्री हाम्रा आदिवासी महिलाहरूको लागि जेनरल क्याटेगोरीमा 1000 रुपियाँ, तर आदिवासी महिलाहरूको लागि 1200 रुपियाँ हर महिना प्रदान गर्नुहुन्छ। यो एकदम सराहनीय कदम हो। यसको लागि माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद। हाम्रोमा अहिले धेरै गुनासोहरू छन् माननीय मुख्यमन्त्री समक्ष, तर अहिलेसम्म जति पनि हामीहरूको लागि गरेका छन् उहाँले, त्यो मध्यनजर हामी चाहिँ यो निष्कर्षमा आएका छौँ कि यो क्षेत्रमा यो पालि चाहिँ राजु विष्टलाई होइन, बीजेपीको सांसद राजु विष्टलाई होइन, हामी तृणमूल सरकार र तृणमूल पार्टी र बीजीपीएम अनित थापाज्यूको पार्टीको संयुक्त सदस्य श्री गोपाल लामालाई हामी जिताउनेछौँ। त्यही हामी आदिवासी महासंघको मिरिक र खरसाङ ब्लकको सबै सदस्यहरूलाई, साथै डुवर्सको पनि आज त इलेक्सन भइसक्यो, त हामी गोरुबथानको सदस्यहरूलाई सबलाई आह्वान गर्दछौँ कि हामी यो पालि बीजेपीलाई होइन, तृणमूलको र अनित थापाज्यूको संयुक्त क्यान्डिडेट गोपाल लामा सरलाई हामी जिताउनेछौँ र तपाईँहरूलाई यही आह्वान गर्दछौँ। धन्यवाद।